पक्षीय समन्वयात्मक तरिकाले मात्रै हामी विद्यालयलाई अगाडि बढाउन सक्छौँ र तीन पक्षीय हाम्रो भूमिका रहेन, त्यो भएन भने हामी विद्यालयलाई हामीले सोचेको उचाइमा पुर्याउन सक्दैनौँ र त्यहाँको शैक्षिक वातावरणदेखि लिएर भौतिक पूर्वाधारका कुराहरूलाई पनि हामी अगाडि बढाउन सक्दैनौँ भनेको थिएँ। त्यो भनेको शिक्षक, विद्यार्थी र अभिभावक। पहिले अघि हाम्रो वडा अध्यक्षजीले पनि भन्नुभयो, धेरै किसिमका हामीले समीक्षा गऱ्यौँ विद्यार्थीका बिचमा, अभिभावकका बिचमा, सरहरूका बिचमा र अन्य चाहिने सरोकारवाला, यो शिक्षासँग सम्बन्धित सरोकारवालाहरूसँग पनि हामीले चाहिने समीक्षा गऱ्यौँ। त्यही प्रकारको कुरा हाम्रो उपप्रमुखजीले पनि अहिले यो हाम्रो कमल बजार नगरपालिकाबाट यो शिक्षा क्षेत्रमा लगानी गरेका कुरा, यहाँ हामीले चाहिने हरेक गतिविधिहरू सञ्चालन गरेका कुराहरूमा आफ्नो जुन भनाइराख्नुभयो, त्यसैमा मैले टेकेर के भन्न चाहन्छु भने मैले अघि भने हामी खालि भौतिक पूर्वाधारको कुरा अहिले अछाम जिल्लामा हामी जति पनि विद्यालयमा हामी सहभागी हुन्छौँ, त्यहाँ जान्छौँ, त्यो कार्यक्रममा हामीले एउटै समस्या के त भन्दा त्यो भौतिक पूर्वाधारका कुराहरू, त्यसमा चाहे त्यो भवन होला, त्यो खेल मैदान होला, अनि त्यसपछि अन्य चाहिने घेरा पर्खालका कुराहरू होलान्, विद्यालयका अन्य चाहिने भौतिक पूर्वाधारका कुराहरू होलान्, यो मात्रै समस्याग्रस्त रूपमा आएको र अहिले अछाम जिल्लाका सबै, हुन त यो देशभरिकै समस्या हाम्रो अहिले यो भौतिक पूर्वाधारको विषयमा चाहिँ उठिराखेको हुनाले अब यो देखिएको छ। त त्यसैले अहिले यो तपाईँ हामीले एउटा मूलभूत रूपमा बुझ्ने विषय पनि के हो भने शिक्षालाई जब हामीले स्थानीय स्तरमा हस्तान्तरण गऱ्यौँ, त्यो किसिमको हामीले कानुन बनाइसकेपछि स्थानीय स्तरमा पनि हामीले चाहिने शिक्षालाई कसरी दिगो बनाउन सकिन्छ र शैक्षिक सुधारहरू गर्न सकिन्छ, गुणस्तरीय शिक्षा हामी कसरी दिन सक्छौँ भन्ने विषयमा हामी यहाँ घनीभूत रूपमा छलफल गरेर यी कार्यक्रमहरूलाई हामी अगाडि बढाउन सक्छौँ। पहिलो कुरा त्यो। त्यसपछि गएर अन्य समस्याका कुराहरूमा हामीले कुरा गर्ने हो भने थुप्रै समस्या हाम्रा बिचमा छन् र ती समस्याहरूलाई हामीले हल गर्ने हो भने अहिले हामीले भन्यौँ नि त धेरै शिक्षाका कुराहरू गरिराख्दा हामीलाई चाहिने धेरै छ। राज्यले पनि यो विषयमा शिक्षाको गुणस्तरदेखि लिएर यसको पूर्वाधार विकासहरू कसरी गर्न सकिन्छ भन्ने मूलभूत विषय अहिले यो पटक पटक उठिराखेको विषय भएको हुनाले यतातिर तपाईँ हामी तीन तहको सरकार छ अहिले। जसरी मैले अघि तीन तहको विद्यालयको वातावरण सहजीकरण गर्न र यसलाई सञ्चालन गर्नको लागि शिक्षक, अभिभावक र विद्यार्थीहरूको त्यो तीन तहको जोलमेल हाम्रो आवश्यक छ भने यो विद्यालयका अरू भौतिक संरचना र पूर्वाधारहरू हल गर्नका लागि पनि हामी तीन तहको सरकार अहिले सङ्घ, प्रदेश र स्थानीय तहले हामीले एक आपसमा समन्वयात्मक तरिकाले हामी अगाडि बढेनौँ भने अनि हामी चाहिँ यसको विकास पनि गर्न सक्दैनौँ। हामीले अघि भन्यौँ नि, हामीले यो फलानु एमपीको पालामा यहाँ यो भवन बन्यो, यो ब्लक बन्यो, यो चाहिँ खेल मैदान बन्यो, यहाँ बन्यो भन्ने भयो। मलाई एकदम बडा गजब लाग्छ। अघि पनि कुरा उठ्यो, यो देशको अर्थतन्त्रको व्यवस्था अहिले के भइरहेको छ, अर्थतन्त्र कहाँ कुन अवस्थामा पुगेको छ, यतातिर पनि हामीले ध्यान दिनुपर्ने कुरा आएको छ। र 2074 सालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि हामीले स्थानीय तह, सङ्घ र प्रदेशको निर्वाचन गर्दै गर्दा त्यति बेलाको अवस्था भनेको के थियो भने देशको विद्यमान अर्थतन्त्रको अलि फराकिलो चाहिने दायरा थियो त्यति बेला। तर अहिले आएर तपाईँ हामीलाई थाहा छ, सबैलाई सोध्नुहोस्, अहिले स्थानीय तहको यहाँ हाम्रो चाहिने वार्डका अध्यक्षजी हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, मेयर हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। अहिले सन्तोष गर्ने आर्थिक अर्थतन्त्रको कुरालाई लिएर, विकास निर्माणको कुरालाई लिएर गर्ने हो भने अनि चाहिने पर्याप्त बजेट हामीले प्राप्त गर्न सकिराखेको अवस्था छैन। त्यही अन्तर्गत अहिले हामी हाम्रा सबै किसिमका गतिविधिहरू, चाहे त्यो विद्यालयमा होस्, चाहे त्यो स्वास्थ्य क्षेत्रमा होस्, चाहे त्यो कृषिका क्षेत्रमा होस्, हरेक क्षेत्रमा हामीले चाहिँ अलिकति यो जनताले चाहेको आधारभूत आवश्यकता के हो, त्यो आधारभूत आवश्यकतालाई पनि हामीले सम्बोधन गर्न नसक्ने अवस्था देखिएको कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। र अहिले यो हामीले योजना माग गर्दा पनि हामीले योजनाहरू माग गर्दा पनि यो के त भन्दाखेरि हामीले चाहिँ नि वाडादेखि लिएर स्थानीय तहसम्म पुर्याउने, गाउँपालिका नगरपालिका तल वाडाबाट टोल कमिटी हुँदै अनि त्यसरी जाने। अब हाम्रो ढाँचा के भइराखेको छ भने पहिले खल्तीबाट योजना निकाल्ने, दिने आफ्नो जनप्रतिनिधिहरूलाई। अब त्यस्तो योजनालाई हामी समेट्न सक्छौँ कि सक्दैनौँ? झ्यालबाट आएका योजना भनेर हामीले विरोध पनि गऱ्यौँ। प्रदेशका योजना केन्द्रका योजनामा समेतमा पनि हामीले चलखेल भएको, कमिसनको कुरा उठेको कुराहरू हामीले बेला बखत पनि हामीले कुरा उठाइरहेको छौँ। त त्यसैले वास्तवमा भन्ने हो भने हामीलाई यो सन्तुष्टि पनि छैन, किनभने योजना आवश्यकता अनुसार रूपमा हामीले वितरण गर्न सकिराखेको छैनौँ। यहाँ अलिकति योजनाहरूलाई हामीले चाहिँ के भन्दा पहुँचको चाहिँ भरमा अनि चाहिँ यो कमिसनको भरमा र अनि आफ्नो किसिमको नाता गोताको भरमा योजनाहरू यसरी वितरण गर्ने, यसरी दिने किसिमको भएको हुनाले यसको अन्त्य हुनुपर्छ भनेर हामीले समयमै पनि चाहिँ यो कुराहरू उठाइराखेको कुरा म तपाईँहरूका बिचमा राख्छु। समग्र शिक्षा क्षेत्रलाई हामीले शिक्षाको विकास गर्नका लागि हामी लाग्ने हो भने हामीसँग धेरै अपर्याप्तता छन्। ती अपर्याप्त भएका चिजहरूलाई मैले अघि पनि भने हामीले स्थानीय सरकारलाई जोड दिएर त्यसमा सङ्घ प्रदेश पनि चाहिँ जोडिएर हामी अगाडि बढ्ने हो भने हामीले चाहेका कुरा एकै वर्षमा नहोला, यो बिस्तारै बिस्तारै गरेर पनि यसलाई हामी चाहिँ पुरा गर्न सक्छौँ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। मैले अब यो विद्यालयको विशेष गरेर दुईटै किसिमको योजना, तर दुईटा त्यसमाथि पनि मैले चारवटा योजना पाएँ। यो पूर्ण फर्निचर सहितको 8 कोटे भवनको एउटा, त्यो पनि दुईटा माग हो। त्यसपछि गएर अनि घेरा पर्खाल सहितको खेल मैदान पनि यहाँको माग आएको छ। यो विषयलाई मैले मेरो गम्भीरताका साथ मैले आफ्नो कार्यकाल अब यो 2 वर्ष क्रस हुँदै गर्दा बाँकी अवधि यो 82-83 को बजेटमा कहाँ के कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयलाई मैले चाहिँ यो गम्भीरताका साथ यो चाहिँ यो महाकाली माविको जुन चाहिँ यहाँको अवस्था छ, यहाँको शैक्षिक सुधारका कुराहरूदेखि लिएर भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर कहाँ के गर्न सकिन्छ मेरो ध्यान आकर्षण भएको छ र म यसमा सहयोग गर्नेछु भन्ने कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा यहाँ अब हाम्रो चाहिँ नि।